मानव तस्करीमा मुछिएका कोशीका पूर्व मन्त्री अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट। अधिकारीलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्न परमादेशको माग। रासोपा सभापति लामिछानेमाथि काठमाडौँमा पनि बयान। सहकारी ठगी र सङ्गठित अपराधकै मुद्दामा अनुसन्धान हुँदै। चीनले गर्यो प्रधानमन्त्री केपी शर्मा ओली भ्रमणको औपचारिक घोषणा। मङ्सिर 17 देखि 20 गतेसम्म छ भ्रमणको कार्यतालिका। उपनिर्वाचनमा मतदानकै दिनबाट मतगणना हुने, 2 दिनमा सबै ठाउँको नतिजा आउने निर्वाचन आयोगको दावी। मानव तस्करी प्रकरणका 3 जना बिचौलिया जेल चलान, 3 जनासँग धरौटी मागेको आदेश, 2 जनालाई साधारण तारेखमा रिहा। सामाजिक सञ्जालमा अमर्यादित गतिविधि नगर्न गृह मन्त्रालयको चेतावनी। यस्ता गतिविधि गरेको पाइएमा कानुनी कारबाही हुने। दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। लरेन्स बिश्नोईको नाममा धम्की दिएको आरोपमा एकजना पक्राउ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार रिट दायर गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयको सो निर्णय गैरकानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भएकाले त्यसलाई उत्प्रेषणको आदेशले बदर गर्न रिटमा माग गरिएको छ। प्रहरीद्वारा अनुसन्धानमा प्राप्त प्रमाणहरूलाई पूर्ण रूपमा नजरअन्दाज गरिनु संविधानको धारा 133(2) र 3 विपरीत भएको जिकिर समेत रिटमा गरिएको छ। साथै वरिष्ठ अधिवक्ता त्रिपाठीले अधिकारीलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्न परमादेशको माग समेत गरेका छन्। आफूसँगै अनधिकृत व्यक्तिहरूलाई जापान लैजाने प्रयास गरेको आरोप अधिकारीमाथि छ। अनधिकृत व्यक्तिहरूलाई लिएर जापान पुगिसकेका अधिकारीलाई त्यहाँको अध्यागमनले फिर्ता पठाएको थियो। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा अनुसन्धानका लागि प्रहरीले उनलाई पक्राउ गरे पनि सरकारी वकिलको कार्यालयले अधिकारीको प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै उनलाई मुद्दा नचलाउने निर्णय गरेको थियो। सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि काठमाडौँ पुर्याएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सरकारी वकिलको कार्यालयले बयान लिएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका उनलाई बिहिबार साँझ काठमाडौँ लगिएको थियो। शुक्रबार पहिलो चरणको बयान लिएको छ भने आइतबार थप बयान लिने जनाइएको छ। बयान सकिएपछि रविलाई पुनः कास्की नै पठाउने काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरेले जानकारी दिए। कास्कीमा जस्तै काठमाडौँमा पनि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको आरोप उनीमाथि छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध कसुरमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उनलाई बयानका लागि यसअघि रूपन्देही लगेर पुनः पोखरा फर्काइएको थियो। कास्कीमा 4वटा मुद्दा खेपिरहेका रवि जोडिएको गोर्खा मिडियामा स्वर्णलक्ष्मीबाट 2,28,98,480 रुपियाँ पेस्की बापत गएको देखिन्छ। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक रविको संयुक्त नाममा 2वटा ऋण लिएको देखिन्छ। उनीहरूको संयुक्त नाममा 2078 फरवार्ड एभर लोन बापत 46,98,000 ऋण लिएकोमा अझै 14,76,367 रुपियाँ चुक्ता गर्न बाँकी छ। त्यस्तै 2078 पुस 1 गते इको 7 सोइड भ्यान खरिदका लागि जीबी र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,58,433 रुपियाँ तिर्न बाँकी रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष छविलाल जोशी बन्जाडेलाई यसअघि नै कास्कीबाट झिकाएर सरकारी वकिल कार्यालय काठमाडौँमा बयान लिएर फर्काइसकिएको छ। सहकारीका कोषाध्यक्ष कुमार रम्तेललाई पनि बयान लिएर कास्की पठाइएको छ। गोर्खा मिडियामा रहँदा जीबी, रवि र छविको ग्लोबल आइएमई बैङ्कमा संयुक्त खाता सञ्चालनमा थियो। सहकारीको 65 करोड 54 लाख रुपियाँ गोर्खा मिडियामा ल्याएर अपचलन हुँदा 25 करोडको चेकमा रविकै हस्ताक्षर प्रयोग भएको छ। त्यस्तै गोर्खा मिडियाबाट रवि आफैले पनि पेस्की बापत रकम लिएको देखिन्छ। गोर्खा मिडिया नेटवर्कबाट रवि आफैले पनि ऋण तथा पेस्की बापत 2 करोड लिएको देखिएको हो। छविले भने 5,55,22,714 रुपियाँ ऋण तथा पेस्की लिएका छन्। गृह मन्त्रालयले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउनेहरूलाई कारबाही गर्ने बताएको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत सार्वजनिक शान्ति सुव्यवस्थामाथि खलल पुग्ने गरी घृणाजन्य अभिव्यक्ति फैलाउने काम भइरहेको भन्दै गृह मन्त्रालयले त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने जनाएको हो। मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरी कानुनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक गरी सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनुका साथै सार्वजनिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति फैलाउने काम भइरहेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जो कोही व्यक्तिले जहाँसुकै रहेर गरे गराए पनि कानुनद्वारा वर्जित र दण्डनीय त्यस्ता गतिविधिलाई कानुनी दायरामा ल्याइने भएकाले।
त्यस्तो कार्य नगर्न नगराउन हुन सम्बन्धित सबैमा सादर अनुरोध छ, गृह मन्त्रालयको सूचनामा उल्लेख छ। मन्त्रालयले जातीय, धार्मिक र सांस्कृतिक सम्बन्धमा खलल पुर्याउने गतिविधि नगर्न चेतावनी दिएको छ। त्यसैगरी गालीगलौज गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने, सार्वजनिक शिष्टाचार र नैतिकता विपरीतका अभिव्यक्तिहरूलाई कानुनले दण्डनीय अपराधको रूपमा व्यवस्था गरेको समेत मन्त्रालयले स्मरण गराएको छ। चीनको विदेश मन्त्रालयले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङलेले चीनका राज्य परिषदका प्रधानमन्त्री ली कियाङको निमन्त्रणामा प्रधानमन्त्री ओली मङ्सिर 17 गतेदेखि 20 गतेसम्म चीनको भ्रमणमा रहने जानकारी दिएकी हुन्। चिनिया प्रधानमन्त्रीको निमन्त्रणामा जान लागेका प्रधानमन्त्री ओलीको भेटघाट चीनका राष्ट्रपति सी चिनफिङसँग हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कियाङसँग द्विपक्षीय वार्ता हुनुका साथै चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि उनको भेटवार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी प्रधानमन्त्री चीनमा रहेको नेपाली दूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनको मत परिणाम भोलिपल्ट नै सार्वजनिक गरिसकिने जनाएको छ। उपनिर्वाचन हुने 34 वडामा त्यसै दिन मतगणना सुरु भइसक्ने र कतिपय पालिकामा भने उपनिर्वाचन भएको दोस्रो दिनबाट मात्रै मतगणना सुरु हुने भए पनि त्यसै दिन मतगणना कार्य सम्पन्न हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिए। मतगणना गर्दा कानुनी व्यवस्था अनुसार सर्वदलीय सहमति अनुसार गर्नुपर्ने भन्दै राजनीतिक दल र उम्मेद्वारका प्रतिनिधिले निर्वाचन अधिकृतले भने अनुसारको काम गरेमा, विवाद नगरेमा मतपत्र सजिलो र निर्वाचन भएकै ठाउँमा मतगणना हुने भएकाले मतगणना भोलिपल्ट नै सकिने उनको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले भने निर्वाचन आयोगको तयारी अनुसार उपनिर्वाचनको सम्पूर्ण नतिजा आउन उपनिर्वाचन भएको दिनदेखि पर्सि भन्ने हुँदैन, भोलि त हुने नै भयो, तर यसमा यो राजनीतिक दल र उम्मेद्वारहरूको प्रतिनिधिको सहयोग, समन्वय र व्यवहारमा निर्भर हुन्छ। काठमाडौँ र किर्तिपुरमा बाहेक 34वटा वडामा त्यसै दिन सुरु हुन्छ। प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षको पालिकाको केन्द्रमा ल्याउनुपर्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतपत्र एकदमै सजिलो र हरेक उम्मेद्वारको मतपत्र छुट्टा छुट्टै रहेको तथा मतगणना गर्न पर्याप्त टिम परिचालन गरिएका कारण गणनामा ढिलाइ नहुने बताए। उनले भने काठमाडौँ बाहेक सबै स्थानमा मतगणना एकै चरणमा सकिन्छ, काठमाडौँमा भने एकै चरणमा नसकिन सक्छ। यसमा एउटा त हाम्रो निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित ओडामा नै स्थापना भएका छन्, ओडामा जम्मा गरेर त्यसै दिन मतगणना सुरु हुन्छ। यसैबीच निर्वाचन आयोगले 6 जना उम्मेद्वारहरूसँग स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको भन्दै आयोगले 6 जनालाई स्पष्टीकरण सोधेको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिइन्। किर्तिपुर नगरपालिका प्रमुख पदका उम्मेद्वार नेकपा माओवादी केन्द्रका शिवशरण महर्जन र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई स्पष्टीकरण सोधिएको छ। आयोगले काठमाडौँका दुईवटा निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै अनुगमन टोली खटाएको थियो। उक्त टोलीले उम्मेद्वारहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। काठमाडौँको वडा नम्बर 16मा पनि वडा अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार रोजिना श्रेष्ठ, एकीकृत समाजवादीका उम्मेद्वार मिनबहादुर मानन्धर, स्वतन्त्र उम्मेद्वार पशुपति कठायत, स्वतन्त्र उम्मेद्वार सम शाक्यलाई पनि स्पष्टीकरण सोधिएको आयोगकी प्रवक्ता अर्यालले जानकारी दिइन्। कोशी प्रदेशका तत्कालीन मन्त्री लीलावल्लभ अधिकारी मुछिएको जापान मानव तस्करी सम्बन्धी मुद्दामा मुख्य 3 बिचौलिया जेल चलान भएका छन्। मानव तस्करी र लिखत सम्बन्धी कसुर गरेको भन्दै सोमबार दायर मुद्दामा न्यायाधीश बलराम लम्सालको इजलासले शुक्रबार थुनचेक आदेश सुनाउँदै प्रतिवादी मध्ये 3 जनालाई थुनामा पठाएको हो। 3 जनासँग भने धरौटी मागको आदेश भएको छ। यसैगरी 2 जनालाई साधारण तारिकमा रिहा गरिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ। यो मुद्दामा 4 दिनदेखि हेर्दा हेर्दैमा राखेर थुनचेक बहस जारी थियो। अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले जुगल रिजाल, महेश पाण्डे र वीरबहादुर सुनारलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको बताए। उनीहरू 3 जनालाई कारागार लगिएको छ भने कञ्चन देवकोटा, दावा शेर्पा र जनक राईसँग जनही 50-50 हजार रुपियाँ धरौटी माग भएको बास्कोटाले जानकारी दिए। उनीहरू तत्कालीन मन्त्री अधिकारीसँगै नक्कली सरकारी परिचय पत्र बनाएर जापान गएकोमा त्यहाँको अध्यागमन विभागले शङ्कास्पद भ्रमण भन्दै फर्काइदिएको थियो। त्यस्तै पक्राउ परेका गुडी राई र नवीन राईलाई भने अदालतले साधारण तारिकमा रिहा गरेको छ। उनीहरूले नक्कली सरकारी परिचय पत्र बनाएका थिए। यो मुद्दामा मुख्य 3 बिचौलिया रहेको योगराज गौतम, दिवाकर बाबु भट्टराई र विष्णु भट्टराई फरार छन्। प्रहरीले तत्कालीन मन्त्री अधिकारीलाई समेत मुद्दा चलाउन सिफारिस गरेकोमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रमाण नपुगेको भन्दै उनलाई उन्मुक्ति दिएको छ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले फेक डकुमेन्ट सार्वजनिक गरेको आरोपमा पक्राउ परेका उनीमाथि अनुसन्धानका लागि प्रहरीलाई थप समय दिएको सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिए। प्रसाई मङ्सिर 4 गते भक्तपुर स्थित निवासबाटै पक्राउ परेका थिए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा ठूलो लगानी रहेको दावी गर्दै केही डकुमेन्ट सहितको एक भिडियो सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको डकुमेन्ट फेक भएको भन्दै प्रहरीले पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीहरूलाई धम्क्याएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापा घर भएका हरिप्रसाद फुइयाल छन्। उनले भारतमा बसेर नेपालका व्यवसायीहरूलाई फोन मार्फत धम्क्याउने गरेको ब्युरोका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिए। उनलाई नेपाल भारत सीमा स्थित पानी ट्याङ्कीबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको हो। फुइयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्ध्याउँछु भनेर धम्की दिने गरेका थिए। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाम लिएर नेपाली व्यवसायीहरूलाई धम्कीपूर्ण फोन आइरहेको प्रहरीले जनाएको छ। बैंकर र अन्य व्यवसाय गर्नेहरूमध्येका 6 जनाले आफूलाई धम्कीपूर्ण फोन आइरहेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी गरेका थिए। सीआईबीले गरेको प्रारम्भिक अनुसन्धानमा भारतबाट मात्र 141वटा कल आएको भेटिएको छ। त्यसरी फोन गर्नेहरूले भन्छन्, म लरेन्स ग्याङबाट हुँ, दुर्गा प्रसाईले हिन्दू धर्म जोगाउन लडेका हुनाले उहाँलाई आर्थिक सहयोग गर्नुहोस्। फोन गर्नेहरूले दुर्गा प्रसाईलाई सहयोग नगरे व्यापारीको विस्तृत विवरण आफूसँग रहेको भन्दै धम्की दिने गरेका छन्। अनुसन्धानमा संलग्न ब्युरोका एकजना अधिकृत भन्छन्, सुपारी लिएको छु भनेर उनीहरूले धम्की दिने गरेको देखिन्छ।